3 वर्षदेखि जीर्ण कटेरोमा कष्टकर जीवन बिताउँदै आएका पाँचथरको फिदिम नगरपालिका 10 का 33 वर्षीय पूर्ण कुमार आङ्बोले घर पाएका छन्। आर्थिक अवस्था कमजोर भएको पीडित परिवारलाई सशस्त्र प्रहरी बल हिमशिखर गुल्म पाँचथरले 13 दिन लगाएर नयाँ घर निर्माण गरी हस्तान्तरण गरेको हो। आङ्बो दम्पतिका 3 छोराछोरी सहित 5 जनाको परिवार अस्थायी कटेरोबाट नयाँ घरमा बस्न पाएपछि दङ्ग परेका छन्।
तल त धेरै नै समस्या नि, अब पानी बढी जस्तो पानी पर्दा समस्या हुन्थ्यो। म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो हाम्रो वाडाहरूले गर्दा बनाइदिएको, प्रहरीहरू आएर बनाइदिएकोमा म धेरै नै खुसी छु।
सशस्त्र प्रहरी बलको 25औं प्रहरी दिवसको अवसरमा 13 दिनसम्म निशुल्क श्रम गरी 3 कोठे घर निर्माण गरिएको हो। आङ्बो परिवारको दयनीय अवस्थाको बारेमा जानकारी गरेपछि 10 जना सुरक्षाकर्मी खटिएर घर निर्माण गरेर हस्तान्तरण गरिएको हो।
10 जना मान्छेले कन्टिन्युस खटे पश्चात यो घर निर्माण सम्पन्न भएको। यो जमिन यो कान्ला मात्र, एउटा कान्ला मात्र हो। त्यो कान्ला पनि ढुङ्गाको थियो, त्यो ढुङ्गा फोर्नै 3 दिन लाग्यो। र यसमा चाहिँ दुईटा कोठा, एउटा बरन्डामा रुम र एउटा किचन हामीले निर्माण गरिदिएको छौँ।
फिदिम नगरपालिकाभित्र हामी जति बेला नगरमा निर्वाचित भएर प्रवेश गऱ्यौँ त्यति बेला धेरै घर परिवारको चाहिँ एकदमै समस्या देख्यौँ र त्यति बेला हामीले एक परिवार एक सुरक्षित आवास हुनुपर्छ भनेर हामीले एउटा कार्यक्रम अगाडि बढाएका छौँ।
जनसेवा समाजको समन्वय फिदिम नगरपालिकाको 10 नम्बर वडा कार्यालय र स्थानीयको सहयोगमा प्रहरीले घर निर्माण गरेको हो। घर निर्माणमा 2,25,000 रुपैयाँ खर्च हुँदा फिदिम नगरपालिकाले 50,000 सहयोग गरेको थियो। जस्ताको छानो र घेराबारा गरी बनाइएको घरमा खाट, ओढ्ने ओछ्याउने लुगाको समेत व्यवस्थापन गरिएको छ। अबको पालो एभिन्युज।